ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 वैशाख 8 गते सोमबार, तदनुसार 21/4/2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे बाबा आउनुभएको छ तिमीलाई करेन्ट दिन। तिमी देही अभिमानी भयो, बुद्धियोग एक बाबासँग भयो भने करेन्ट मिलिरहन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा आउनुभएको छ हामी बच्चाहरूलाई करेन्ट दिन, शक्ति दिनको लागि। र बाबा भन्नुहुन्छ, जति हामी देही अभिमानी स्थितिमा रहन्छौँ, बुद्धि बाबासँग निरन्तर लागिरहन्छ भने अवश्य पनि करेन्ट मिलिरहन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सबैभन्दा ज्यादा आसुरी स्वभाव कुन चाहिँ हो जुन तिमी बच्चाहरूमा हुनु हुँदैन? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, सबैभन्दा ज्यादा आसुरी स्वभाव कुन चाहिँ हो जुन तिमी बच्चाहरूमा हुनु हुँदैन? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, अशान्ति फैलाउनु यो हो सबैभन्दा ज्यादा आसुरी स्वभाव। अशान्ति फैलाउनेसँग मनुष्य दिक्क हुन्छन्। ऊ जहाँ जान्छ त्यहाँ अशान्ति फैलाइदिन्छ। त्यसैले भगवानसँग सबैले शान्तिको वर माग्छन्। आजको गीत रहेको छ, यह कहानी है दिवे और तूफान की। ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीतका लाइन सुन्यौ। यो गीत त भक्ति मार्गको हो, फेरि त्यसलाई ज्ञानमा परिवर्तन गरिन्छ। अरू कसैले परिवर्तन गर्न सक्दैनन्। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्न सक्छौ दियो के हो, तुफान के हो। बच्चाहरूलाई थाहा छ आत्माको ज्योति मलिन भएको छ। अहिले बाबा आउनुभएको छ ज्योति जगाउनको लागि। कोही मर्यो भने पनि दियो जलाउँछन्, त्यसको धेरै सावधानी राख्छन्, सम्झन्छन्। यदि दियो निभ्यो भने आत्मालाई अन्धकार हुँदै जानुपर्छ, त्यसैले दियो जलाउँछन्। तर सतयुगमा त यो कुरा हुँदैन। आत्मा त्यहाँ त उज्यालोमा हुन्छ, भोक आदिको कुरा हुँदैन। त्यहाँ त धेरै माल मिल्छन्। यहाँ धेरै अन्धकार छ, विकारी दुनियाँ हो नि। सबै आत्माहरूको ज्योति मलिन भएको छ। सबैभन्दा धेरै तिम्रो ज्योति मलिन भएको छ। खास गरी तिम्रो लागि नै बाबा आउनुभएको छ। बाबा भन्दै हुनुहुन्छ, खास गरेर तिमी बच्चाहरूको नै ज्योति मलिन भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, खास गरेर तिमी बच्चाहरूको लागि नै म आएको छु। बाबा आउनुभएको छ। तिम्रो ज्योति मलिन भएको छ भने करेन्ट कहाँबाट मिल्छ? बच्चाहरूलाई थाहा छ, करेन्ट त बाबाबाट नै मिल्छ। करेन्ट धेरै छ भने बल्बमा उज्यालो बढ्छ। त्यसैले अहिले ठुलो मेसिनद्वारा तिमीले करेन्ट लिइरहेका छौ। हेर, मुम्बई जस्तो सहरमा कति मानिसहरू छन्, कति धेरै करेन्ट चाहिन्छ। अवश्य पनि त्यति ठुलो मेसिन हुनुपर्छ। यो हो बेहदको कुरा। सारा दुनियाँका आत्माको ज्योति निभेको छ, तिनीहरूलाई करेन्ट दिनु छ। मूल कुरा बाबाले सम्झाउनुहुन्छ, बुद्धियोग बाबासँग लगाऊ। बाबा भन्नुहुन्छ, मुख्य कुरा, मूल कुरा बाबाले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ कि बाबासँग योग लगाऊ, देही अभिमानी बन। बाबा कति महान हुनुहुन्छ। सारा दुनियाँका पतित मानिसहरूलाई पावन बनाउने परमपिता सबैको ज्योति जगाउन आउनुभएको छ। सारा दुनियाँका मनुष्य मात्रको ज्योति बाल्नुहुन्छ। बाबा को हुनुहुन्छ, कसरी ज्योति बाल्नुहुन्छ, यो कुरा त कसैले पनि जानेका छैनन्। उहाँलाई ज्योति स्वरूप पनि भनिन्छ अनि सर्वव्यापी पनि भनिदिन्छन्। ज्योति स्वरूपलाई बोलाउँछन् किनकि ज्योति निभेको छ। अखण्ड ज्योतिको साक्षात्कार पनि हुन्छ, देखाउँछन्। अर्जुनले भने मलाई यति तेज सहन गर्न सक्दिन।
करेन्ट धेरै छ। अब यी कुरालाई तिमी बच्चाहरूले अहिले बुझेका छौ। सबैलाई सम्झाउनु पर्नेछ। हामी आत्मा हौँ। आत्माहरू माथिबाट यहाँ आउँछन्। पहिला आत्मा पवित्र हुन्छ, त्यसमा करेन्ट हुन्छ, सतो प्रधान हुन्छ। सतयुगमा आत्माहरू पवित्र हुन्छन्, फेरि उनीहरू अपवित्र पनि बन्नुपर्छ। जब अपवित्र बन्छन् तब परमपिता परमात्मालाई आएर मुक्त गर्नुहोस्, अर्थात् दुःखबाट मुक्त गर्नुहोस् भनेर बोलाउँछन्। मुक्त गर्नु र पावन बनाउनु दुवैको अर्थ भिन्ना भिन्नै छ। अवश्य पनि कसैबाट पतित बनेका छन्, त्यसैले भन्छन् बाबा आउनुहोस्, आएर मुक्त पनि गर्नुहोस्, पावन पनि बनाउनुहोस्। यहाँबाट शान्तिधाम लिएर जानुहोस्, शान्तिको वर दिनुहोस्। अहिले बाबाले सम्झाउनु भएको छ, यहाँ त शान्तिमा रहन सक्दैनन्, यहाँ त धेरै अशान्ति छ, दुःख छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ त कोही पनि शान्तिले रहन नै सक्दैनन्। शान्ति त हुन्छ नै शान्तिधाममा। सतयुगमा एक धर्म एक राज्य हुन्छ, त्यसैले शान्ति हुन्छ, कुनै हङ्गामा हुँदैन। यहाँ मानिसहरू अशान्तिबाट दिक्क हुन्छन्। एउटै घरमा कति झगडा हुन्छ। मानव स्त्री पुरुषको झगडा भयो भने माता पिता बालबच्चा भाइ बहिनी आदि सबै दिक्क हुन्छन्। अशान्त मनुष्य जहाँ जान्छ त्यहाँ अशान्ति नै फैलाउँछ, किनकि आसुरी स्वभाव छ नि। अहिले तिमीलाई थाहा छ सतयुग हो सुखधाम, त्यहाँ सुख र शान्ति दुवै हुन्छ। त्यहाँ त केवल शान्ति हुन्छ, त्यसलाई भनिन्छ स्विट साइलेन्स हो। मुक्तिधाममा रहन चाहनेलाई केवल यति सम्झाउनुपर्छ, तपाई मुक्ति चाहनुहुन्छ भने बाबालाई याद गर्नुहोस्। मुक्तिपछि जीवन मुक्ति अवश्य हुन्छ। पहिला जीवन मुक्त हुन्छन्, त्यसपछि जीवन बन्धनमा आउँछन्। आधा आधा हुन्छ नि। सतो प्रधानबाट फेरि सतो रजो तमोमा अवश्य आउनु छ। अन्त्यमा जसले एक दुई जन्म लिएर आउँछन् तिनीहरूले के दुःख सुखको अनुभव गर्लान्? तिमीले त सबै अनुभव गर्छौ, तिमीलाई थाहा छ यति जन्म हामी सुखमा रहन्छौँ, फेरि यति जन्म दुःखमा हुन्छौँ। नयाँ दुनियाँमा फलाना फलाना धर्म आउन सक्दैनन्, उनीहरूको पाठ नै पछाडि हुन्छ। हुन त नयाँ खण्ड हो उनीहरूको लागि, मानव त्यहाँ नयाँ दुनियाँ हो। जसरी बौद्ध खण्ड क्रिश्चियन खण्ड नयाँ भए नि, उनीहरू पनि सतो रजो तमोबाट पार हुनुपर्छ। वृक्षमा पनि यस्तै हुन्छ नि, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। पहिला जो निस्किएका हुन् ती तलै रहन्छन्। देखेका छौ नि नयाँ नयाँ पत्ता कसरी निस्कन्छन्। सासाना हरिया पत्ता निस्किरहन्छन् अनि फूल निस्कन्छन्। नयाँ बिरुवा धेरै सानो हुन्छ। भाव भन्नुहुन्छ नयाँ बिउ रोपेर त्यसको पुरा स्याहार भएन भने सड्छ। तिमीले पनि पुरा स्याहार गरेनौ भने त सड्छन्। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ, त्यसमा पनि नम्बरवार बन्छन्। राजधानी स्थापना हुन्छ नि, धेरै फेल हुन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूको जस्तो अवस्था हुन्छ बाबाबाट त्यस्तै प्यार मिल्छ। बाबा भन्दै हुनुहुन्छ हामी बच्चाहरूको जस्तो अवस्था बनिरहेको हुन्छ त्यस्तै बाबाबाट पनि प्यार मिल्छ। कति बच्चाहरूलाई बाहिरबाट पनि प्यार गर्नुपर्ने हुन्छ। कोही कोहीले लेख्छन् बाबा म फेल भएँ, पतित बने, अब तिनलाई कसले हात लगाउला? ऊ बाबाको दिलमा चढ्न सक्दैन। पवित्रलाई नै बाबाले वर्षा दिन सक्नुहुन्छ। सबैभन्दा पहिला एक एकसँग पुरा समाचार सोधेर पोतामेल लिनुहुन्छ। जस्तो अवस्था त्यस्तै प्यार। बाहिरबाट प्यार गरे पनि मनले जान्नुहुन्छ यो बिल्कुल बुद्धु छ, सेवा गर्न सक्दैन। बाबा भन्नुहुन्छ कसै कसैलाई बाबाले बाहिरी प्यार पनि देखाउनु पर्ने हुन्छ, तर बाबालाई थाहा हुन्छ कि यो बच्चा एकदम बिल्कुल छ, यसले सेवा गर्न सक्दैन। ख्याल त हुन्छ नि। बच्चा कमाउने भयो भने अज्ञान कालमा पनि पिता धेरै प्यारसँग मिल्छन्। कोही त्यति कमाउने भएन, पिताको पनि त्यति प्यार हुँदैन। यहाँ पनि त्यस्तै हो, बच्चाहरू बाहिर सेवा गर्छन् नि, जुनसुकै धर्मको भए पनि उनलाई सम्झाउनुपर्छ। बाबालाई मुक्तिदाता भनिन्छ नि, मुक्तिदाता र गाइड को हुनुहुन्छ उहाँको परिचय दिनुपर्छ। परमपिता परमात्मा आउनुहुन्छ र सबैलाई मुक्त गर्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी कति पतित बनेका छौ, पवित्रता छँदै छैन। अब मलाई याद गर, बाबा त सदा पवित्र हुनुहुन्छ। सबै अपवित्रबाट पवित्र अवश्य बन्छन्, पुनर्जन्म लिँदै लिँदै गिर्दै आउँछन्। यति बेला सबै पतित छन्, त्यसैले बाबाले राय दिनुहुन्छ, प्यारा बच्चाहरू तिमीले मलाई याद गर्यौ भने पवित्र बन्छौ। अहिले त मृत्यु सामुन्ने खडा छ, पुरानो दुनियाँको अब अन्त्य हुन्छ। मायाको पम्प कति छ, त्यसैले मनुष्यहरूले सम्झन्छन् यो त स्वर्ग नै हो, हवाईजहाज, बिजुली आदि के के छन्, यी सबै मायाका पम्प हुन्, यी अब समाप्त हुन्छन्। फेरि स्वर्गको स्थापना हुन्छ। यी बिजुली आदि सबै स्वर्गमा हुन्छन्, तर यी सबै स्वर्गमा कसरी आउँछन्? अवश्य पनि कोही जानकारी भएको चाहियो नि। तिमीसँग धेरै राम्रा राम्रा कालीगढहरू पनि आउनेछन्। उनीहरू राज्य भाग्यमा त आउँदैनन्, तापनि तिम्रा प्रजामा आउनेछन्। इन्जिनियर आदि ज्ञान भएका राम्रा राम्रा कालीगढ आउनेछन्। यो सारा फेसन बाहिर बेलायतबाट आउँछ, त्यसैले बाहिरकालाई पनि तिमीले शिव बाबाको परिचय दिनु छ। बाबालाई याद गर्नुहोस् भन्नु छ। तिमीले पनि योगमा रहने धेरै पुरुषार्थ गर्नुपर्छ। यसैमा धेरै मायाको तुफान आउँछ। बाबाले केवल भन्नुहुन्छ म एकलाई याद गर, यो त राम्रो कुरो हो नि। क्राइस्ट पनि उहाँका रचना हुन्। रचयिता परम आत्मा त एक हुनुहुन्छ, अरू सबै रचना हुन्। वर्षा रचयिताबाट नै मिल्छ। यस्ता राम्रा पोइन्टहरू टिपोट गर्नुपर्छ। बाबाको मुख्य कर्तव्य हो सबैलाई दुःखबाट मुक्त गर्नु। उहाँले सुखधाम र शान्तिधामको द्वार खोल्नुहुन्छ। उहाँलाई भन्छन्, हे मुक्तिदाता, दुःखबाट मुक्त गरेर हामीलाई शान्तिधाम सुखधाम लैजानुहोस्। यहाँ सुखधाम भएपछि बाँकी आत्माहरू शान्तिधाममा रहन्छन्। स्वर्गको द्वार बाबाले नै खोल्नुहुन्छ। एउटा द्वार खुल्छ नयाँ दुनियाँको, अर्को शान्तिधामको। अहिले जुन आत्माहरू अपवित्र भएका छन् तिनीहरूलाई बाबाले श्रीमत दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिम्रो पाप काटिन्छ। बाबाले श्रीमत दिँदै हुनुहुन्छ अपवित्र बनेका आत्माहरूलाई। यदि बाबाको श्रीमतमा हामी सधैँ नै चलिरहन्छौँ, आज्ञाकारी बन्छौँ अनि बाबा भन्नुहुन्छ पाप काटिँदै जान्छ, आत्मा पवित्र बन्दै जान्छ। अब जसले पुरुषार्थ गर्छन् उनीहरूले आफ्नो धर्ममा उच्च पद पाउँछन्। पुरुषार्थ नै गरेनन् भने सानो पद पाउँछन्। राम्रा राम्रा पोइन्टहरू टिपोट गर्यो भने समयमा काममा आउन सक्छ। बाबा भन्नुहुन्छ मुरलीका राम्रा राम्रा पोइन्टहरू नोट गरेर राखिरहन्छौँ भने बाबा भन्छ समयमा त्यो काममा आउन सक्छ। भन शिव बाबाको कर्तव्य हामीले बताउँछौँ। उनीहरूले भन्छन् यो फेरि के हो जसले परमपिता परमात्मा शिवको कर्तव्य बताउँछ? भन, हामी आत्मा रूपमा सबै भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ अनि भाइ बहिनी हुन्छौँ। परमपिता परमात्मा जसलाई मुक्तिदाता गाइड भनिन्छ, उहाँको कर्तव्य हामीले तपाईलाई बताउँछौँ। हामीलाई परमपिता परमात्माले नै बताउनु भएको हो, त्यसैले तपाईलाई बताउँछौँ। यो पनि सम्झाउनुपर्छ। सन्सोज फादर। आत्मा बिल्कुलै सानो तारा हो, यी आँखाबाट त्यसलाई देख्न सकिँदैन। दिव्य दृष्टिबाट साक्षात्कार हुन सक्छ। बिन्दु हो, हेरेर के फाइदा हुन सक्छ र? बाबा पनि त्यस्तै बिन्दु हुनुहुन्छ। उहाँलाई परम आत्मा भनिन्छ। आत्मा हुन त उस्तै हो, तर उहाँ परम अर्थात् सुप्रिम हुनुहुन्छ। ज्ञानका सागर हुनुहुन्छ, आनन्दका सागर हुनुहुन्छ, मुक्तिदाता र गाइड हुनुहुन्छ। उहाँको धेरै महिमा गर्नुपर्छ। अवश्य पनि बाबा आउनुहुन्छ, तब त साथमा लैजानुहुन्छ नि, आएर ज्ञान दिनुहुन्छ। बाबाले नै बताउनुहुन्छ, आत्मा यति सानो छ, म पनि त्यस्तै छु। ज्ञान पनि अवश्य कुनै शरीरमा प्रवेश गरेर दिनुहुन्छ। आत्माको नजिकै आएर बस्छु, ममा शक्ति छ, अङ्गहरू मिलेपछि म मालिक बन्छु। म बसेर यी अङ्गहरूद्वारा सम्झाउँछु। यिनलाई एडम पनि भनिन्छ। एडम हुन् सबैभन्दा पहिलो मनुष्य। मनुष्यको वंशवृक्ष हुन्छ नि, यी माता पिता पनि बन्छन्। यिनैबाट फेरि रचना हुन्छ। हुन् पुराना तर गोदमा लिएका हुन्, नत्र ब्रह्मा कहाँबाट आए? ब्रह्माका पिताको नाम कसैले बताओस्। ब्रह्मा, विष्णु, शङ्कर, यी कसैका रचना त हुनुपर्छ नि। रचयिता त एउटै हुनुहुन्छ। बाबाले त यिनलाई गोदमा लिनुभएको छ। यो ज्ञान यी साना बच्चाहरूले बसेर सुनाउने हो भने त भन्छन् यो त धेरै ठुलो ज्ञान हो। बाबा भन्नुहुन्छ, जुन बच्चाहरूलाई राम्रो धारणा हुन्छ उनीहरूलाई धेरै खुसी हुन्छ, कहिल्यै हाई आउँदैन। बाबा भन्दै हुनुहुन्छ, जसलाई ज्ञानको एकदमै राम्रोसँग धारणा हुन्छ भने उहाँहरूलाई धेरै खुसी हुन्छ। बाबा भन्नुहुन्छ उहाँहरूलाई कहिल्यै हाई उबासी अल्छी हुँदैन, सधैँ उमङ्ग उत्साह खुसीमा रहन्छ। कसैले बुझेको छैन भने हाई गरिरहन्छ। यहाँ त तिमीलाई कहिल्यै हाई आउनु हुँदैन, भगवानले पढाउँदै हुनुहुन्छ। अविनाशी पढाइ हामी पढिरहेका छौँ, पद्मोको कमाइ भइरहेको छ भने बाबा भन्नुहुन्छ यहाँ तिमीलाई हाई आउनु हुँदैन। कमाइका बेला कहिले हाई आउँदैन, ग्राहक भएनन्, धन्दा चलेन भने हाई आइरहन्छ। यहाँ पनि धारणा हुँदैन। कतिले त बिल्कुलै बुझ्दैनन्, किनकि देह अभिमान छ। देही अभिमानी बनेर बस्न सक्दैनन्। कुनै न कुनै बाहिरको कुरा याद आउँछ। पोइन्टहरू पनि आदि पनि टिपोट गर्न सक्दैनन्। तीक्ष्ण बुद्धि भएकाले तुरुन्तै टिपोट गर्छन्। यी पोइन्टहरू धेरै राम्रा छन्। विद्यार्थीहरूको चालचलन पनि शिक्षकले देख्छन् नि। होसियार शिक्षकको नजर सबैतिर हुन्छ अनि मात्र पढाइको प्रमाणपत्र दिन्छन्। चरित्रको प्रमाणपत्र पनि दिन्छन्। कति गयल भयो त्यो पनि हिसाब गर्छन्। यहाँ हुन त उपस्थिति हुन्छन् तर केही बुझ्दैनन्, धारणा हुँदैन। कतिले भन्छन् बुद्धि बोधो छ, धारणा हुँदैन, बाबाले के गर्न सक्नुहुन्छ? यो तिम्रो कर्मको हिसाब किताब हो। बाबाले त एउटै पुरुषार्थ गराउनुहुन्छ। तिम्रो तकदिरमा छैन भने के गर्ने? विद्यालयमा पनि कोही पास कोही फेल हुन्छन्। यो हो बेहदको पढाइ, जुन बेहदको बाबाले पढाउनुहुन्छ। अरू धर्मकाले गीताको कुरालाई बुझ्दैनन्। राष्ट्रियता हेरेर सम्झाउनुपर्छ। सबैभन्दा पहिला उच्चभन्दा उच्च बाबाको परिचय दिनुपर्छ।
उहाँ कसरी मुक्तिदाता गाइड हुनुहुन्छ? स्वर्गमा यी विकार हुँदैनन्। यति बेला यसलाई भनिन्छ शैतानी राज्य। पुरानो दुनियाँ हो नि, यसलाई सत्युगी भनिँदैन। नयाँ दुनियाँ थियो, अहिले पुरानो भएको छ। बच्चाहरूले जसलाई सेवाको शोक छ तिनले पोइन्टहरू टिपोट गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, पढाइमा धेरै कमाई हुन्छ, त्यसैले खुसी खुसीले कमाई गर्नु छ। पढ्ने बेलामा कहिले हाई आदि नआओस्, बुद्धियोग यताउता नभड्कियोस्, पोइन्टहरू टिपोट गरेर धारणा गरिराख्नु छ। बाबा भन्दै हुनुहुन्छ पढाइमा धेरै कमाई हुन्छ, त्यसैले खुसी खुसीले बाबा भन्छ कमाई गर्ने। कमाई गरेको बेलामा त बाबा भन्छ उबासे आउँदैन, हाई आउँदैन। पढ्ने बेलामा हाई आयो, बुद्धि यताउता भड्कियो भने बाबा भन्छ कमाई हुँदैन। त्यसैले बुद्धिलाई एकाग्रतामा हामीले राख्नु छ, सधैँ नै अविनाशी कमाई हामीले गरिरहनु छ, खुसीमा रहने। र बाबा भन्छ बाबाले सुनाएका एक एक राम्रा राम्रा पोइन्टहरू लेख्दै जाने र धारणा पनि हुँदै जान्छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ पवित्र बनेर बाबाको दिलको प्यार पाउने अधिकारी बन्नु छ, सेवामा होसियार बन्नु छ, राम्रो कमाई गर्नु र गराउनु छ। बाबा भन्नुहुन्छ पवित्र बनेर बाबाको दिलको प्यार पाउने अधिकारी बन्ने। बाबा भन्नुहुन्छ पवित्र बन्दैनौ, बाबाको श्रीमतमा चल्दैनौ, आज्ञाकारी हुँदैनौ भने फेरि बाबाको प्यार पनि जुन पाउनु पर्ने हामीले पाउन सक्दैनौँ। बाबाले भन्नुभयो एकदम कम बाहिरी प्यार मात्रै मिल्छ, दिलदेखिको प्यार मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ पवित्र बन्छौँ, सेवामा पनि होसियार रहन्छौँ भने बाबा भन्छ कमाई पनि राम्रो हुन्छ र बाबाको प्यार पनि निरन्तर रूपमा प्राप्त गरिरहन्छौँ। बाबा वरदान दिँदै हुनुहुन्छ, मर्जीवा जन्मको स्मृतिले सर्वकर्म बन्धनहरूलाई समाप्त गर्ने कर्मयोगी भव। बाबा वरदान दिनुहुन्छ, मर्जीवा जन्मको स्मृतिले सर्वकर्म बन्धनहरूलाई समाप्त गर्ने कर्मयोगी भव। विस्तारमा बाबा भन्नुहुन्छ यो मर्जीवा दिव्य जन्म कर्म बन्धनको जन्म होइन, यो कर्मयोगी जन्म हो। यस अलौकिक दिव्य जन्ममा ब्राह्मण आत्मा स्वतन्त्र हुन्छ, न कि परतन्त्र। यो देह लोनमा मिलेको हो। सारा विश्वको सेवाको लागि पुरानो शरीरमा बाबाले शक्ति भरेर चलाइरहनु भएको छ। जिम्मेवारी बाबाको हो, न कि तिम्रो। बाबाले डाइरेक्सन दिनुभएको छ, कर्म गर, तिमी स्वतन्त्र हौ। चलाउने वालाले चलाइरहनु भएको छ। यही विशेष धारणाद्वारा कर्म बन्धनहरूलाई समाप्त गरेर कर्मयोगी बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, समयको समीपताको फाउन्डेसन हो बेहदको वैराग्य वृत्ति। बाबाले स्लोगनमा भन्दै हुनुहुन्छ, समयको समीपताको फाउन्डेसन हो बेहदको वैराग्य वृत्ति। ओम शान्ति।